Hello guys, good morning. म चाहिँ निस्किँदैछु सुके पोखरी। आज चाहिँ जाँदैछु सुके पोखरी। म सुके छेपमा गइरहेको छु गाइज है। ठ्याक्कै गुड ड्रेसेस यस्तो छ गाइज। म चाहिँ जाँदैछु सुके पोखरी हाम्रो अल फ्रेन्डहरूसँग है। तपाईँहरू कस्तो हुनुहुन्छ? आज चाहिँ दार्जिलिङको वेदर यति दामी भइरहेछ, यस्तो दामी भइरहेछ गाइज है। म चाहिँ जाँदैछु सुके पोखरी। तपाईँहरूलाई पनि म अपडेट दिँदै गरौँ ल, कस्तो देखिरहेको छु माइ गाइज है। म आफैमा आफै राम्रै, अरूले भन्नुहोस् नभन्नुहोस्, I don't care, but म आफूलाई केयर गर्छु गाइस। त्यो भएर चाहिँ सबैलाई आजको दिन राम्रो होस् भन्ने आशा राख्दछु। ल बाई, नमस्ते, छा छा, फेरि भेट्छौँ ल है गाइस, नमस्ते। म त सुकेको लागि गइरहेको छु, मेरो साथीहरू पनि आउँदैछ है। हाम्रो चाहिँ मेरो गाउँ यति प्यारो छ, मेरो गाउँ चाहिँ यति प्यारो छ, मौसम पनि राम्रो छ। म चाहिँ दिदीलाई भेट्नु जाँदैछु सुके जानुभन्दा अगाडि। अनि हिँड्नु चाहिँ यस्तो पर्छ, यस्तो छ मेरो गाउँको बाटो, कति प्यारो छ है। थाक्नु चाहिँ पुरा थाक्छ। यो पारि देख्नुहुँदैछ रिसार्ट सालु। दार्जिलिङ चाहिँ धुम्मले कोरै कोरा छ, दार्जिलिङ चाहिँ देख्नु सक्नु हुँदैन है। अनि जिन्दगीमा के छ गाइस, सानोतिनो यादहरू गरिराख्नुपर्छ। म चाहिँ दिदीलाई भेट्न जान्छु, म दिदीलाई भेट्नु गइराखेको छु है। ओइ मम्मी आएको दिदीलाई भेट्नु पाएको छुइनँ। अनि मेरो गाउँको बाटो चाहिँ यस्तो छ गाइस, यो देख्नुहुँदैछ मेरो, ओइ मम्मी, प्यारो सुर्बेधुरा मेरो गाउँ यस्तो राम्रो छ। म त चेपा चेप हिँड्दैछु। सुके पुग्नु छ एक दिन, दिदीलाई भेटिराख्छु भनेर चाहिँ म जाँदैछु गाइस। तपाईँलाई म दिदीलाई भेटेर देखाउने छु है। त गाइस म चाहिँ फिलहाल मेरो दिदी भएकोमा आइपुगेको छु है। अनि एकदम उताबाट आएकोदेखि भेटै भएको थिएन।
खै पारिसक्यो।
दिदीले चाहिँ घरमा डायलिसिस गर्छ नि त, त्यही भएर चाहिँ म भेट्न आएको दिदीलाई। मैले त हतार थियो, अनि त्यही भएर चाहिँ दिदीलाई भेट्न आएको छु। अहिले चाहिँ निकै आरामै छ है।
म त आज बोलाउनु पऱ्यो भन्दै थिएँ तिमीलाई कि तिमीले उता जाने।
मसाजहरू गरिदिनु, यो जुत्तैसँग पसिरहेछ, आउँछु नि म ल।
होस् न, आउनु। त्यो उयो घाउ छ हौ, टाउकोमा घाउ भइरहेछ हो, मसिनो घाउ निस्केछ। एक कुरो नुहाउनु पनि हुँदैन भन्छ दबाई त।
चिसो लाग्छ नि त, खुट्टा त सुनेको छैन होला नि त अहिले।
सुनेको छैन, अहिले त धेरै राम्रो भयो नि हौ।
ए निकै राम्रो भएछ।
र पनि यो उयो दुख्छ नि, यो ढाड के, यो पछाडिपट्टि 2-3 दिन भयो दुखेको निकै।
मालिसहरू गर्नु जाति हुन्छ होला हौ। गरम भएको?
जाडो भएको नि हौ, के को गरम हुन्छ हौ त्यहाँ के हो। राति पनि अघि बिहान 3 बजी राति पनि जुनी बुवालाई उठाउनु, उठ्नुहोस् न, साह्रो दुख्यो भनेर पुरै सोर्नु लाग्यो यसरी क्या। अलिक सन्चो भयो भनौँ न, निकै सन्चो भयो। त्यहाँदेखि फेरि सुतेछु पो म त 5 बजी उठेर पनि। उयो टङ्गलुङ भत्केछ त्यो उयो लगाएको हो, पाल लगाएको। केटाहरूलाई लिएर घाममा गुनगुन।